के गरिरहेको थियो अरे?
बसिरहेको थियो।
कहाँ?
उहाँको पहिला तिम्रो पसल हुँदा।
अँ।
अनि ओभरभुट्टी लाएर उसको बसाइ त्यस्तै होइन, काठको कुर्सीमा बसिरहेको थियो अडेला ढोकानिर। म चाहिँ ऊ छिटिएँ। अनि भर्खर उसले टोपी किनेर थियो, मलाई नि के थाहा थियो, आधा पड्काएर कहाँ फाल्यो भने म मामा टोपी मार्ने पनि हालेँ नि। ए सुब्बा तिहारी बोलाएर मामाले कस्तो गरे।
सुब्बा तिहारी।
अनि पहिले पहिले त केही हुने बित्तिकै सुब्बा तिहारी आउँथ्यो नि त, सिधा कुरा क्या।
अँ। मामा कडा?
अनि 35 रुपियाँ टोपी किनेर ल्याएको। एक एक उरेन ठेलो बुद्धि आउँदो रहेछ।
भइहाल्यो भने अरे नि त मामाले। अनि तपाईँले सुब्बा तिहारी बोलाउनु नहुने नि त।
मामाहरूको त अलिकति गिलो गु आयो भने सुब्बा तिहारी हो, साह्रो गु आयो भने सोधे हुन्छ यी जिन्दाबाद। कसैले हेऱ्यो भने सुब्बा तिहारी।
अँ। सुब्बा तिहारी भनेपछि भयो।
यस्ता त्यस्ता मैले अब साहु साहु मान्छे।
अँ।
रामबहादुर मामाहरू जस्तो पैसा माग्नु हुन्छ देवराज सरको बाउले।
अँ।
सुब्बा तिहारीले जितौरी माग्ने हो कि मामा? कति ल।
जितौरी।
उनीहरूले त बिना लगानीको बिहानबाट बेलुकासम्म पर्दा 4-5 हजार उनीहरूले लिएर जान्थ्यो कि।
ए, जितौरी पाएर?
अँ।
उनीहरूलाई नि? ए।
अनि फेरि उनीहरूले 100 रुपियाँ चाहियो भने फेरि फ्याट्ट दिने नि त पैसा।
ए।
पैसा बोकेर भयो नि पछाडि।
अँ।
उनीहरूलाई पैसा चाहियो, ल पैसा चाहियो मालिक।
अँ, मालिक।
अनि ट्याक्क पैसा दिएपछि जितेपछि अनि खालास उसलाई नि पुऱ्याउनु पर्ने। अब देवराज सरको बाउ, स्कुलको हेडमास्टरको बाउ भनेको म बुढो।
अनि? अँ, खत्रै थियो।
धनी धनी मान्छे, अब त्यस्तो मान्छे अब एउटा कुरो भने त दलितसित पैसा मारेर खानु पर्ने मान्छे।
माग्ने है, माग्ने।
मामाहरू जवानीमा ल कम्तीमा नि एकजनाले त 1.5-2 लाख त दियो होला त्यो बाहुनहरूलाई। दिएन त मामा?
त्यो बेलामा?
अँ। खायो।
खायो।
तिमीले 500 रुपियाँ लगानी गर्यो नि, उसलाई 1000 रुपियाँ चाहियो।
अँ। ए, उसले दिनु पऱ्यो।
अँ, जितौरी छुट्टै।
त्यही भएर त धनी भयो नि, धनी।
धनी त अलरेडी धनी नि।
अँ।
तर यस्तो यस्तो पैसा खायो। अब भन्यो भने अहिले जोकिङ गरे जस्तो हुन्छ है।
अँ।
पहिले पहिला कार्पति खेल्ने भनेको त तिम्रो त्यो कुले घर तलपट्टि।
अँ।
अनि कि क्याम्पाटामा।
पहिला होइन?
अँ। पहिलाको दिन चाहिँ भुराको दिन यो हाम्रो पाला जस्तो मोबाइल भइदिएको भए त यार है।
खै के हुन्थ्यो होला? रमाइलो हुन्थ्यो?
बेपत्तै। जुन हामीले अहिले जिन्दगी छोडेर आयौँ नि, त्यो जिन्दगी एकचोटिको लागि त बहुत बेटर।
अँ। है?
जब अहिले हामी
अनि भगवान्ले पनि बनाइदियो होला कि ठ्याक्कै यो लेभल लाइन त्यो आइफोन जस्तो कि आइफोन 7, आइफोन 8 भने जस्तो त्यो भर्जन चेन्ज।
त्यो लेभललाई पार गरेर त्यही हो। अब त्यो सम्झिँदा अहिले है कस्तो लाग्छ अनौठो।
अँ।
अब मलाई तिम्रो घरबाट बोकाएको त्यो राजीको घर उतापट्टि त्यो जालीसम्म भ्याएर बाँचेँ, नत्र म पनि मरेँ।
यति सक्यो।
अनि म त धेरैचोटि मरेर बाँचे मान्छे हो, तर मर्नु चाहिँ कुन स्टाइलले मर्छ मलाई पनि थाहा छैन।
थाहा छैन, अँ। बाँची
म साउदीमा नि काटिनु पर्ने मान्छे हो।
काटेन।
नकाटिकन बाँचेर आयो भाइ। म धेरै ठाउँ त्यस्तै जोखिममा परेको छु क्या। हुनु चाहिँ मलाई कुनै अब काट्छ कि गोली हान्छ कि त्यो थाहा छैन, मौत कस्तो हुन्छ।
गोली हान्दा पनि लाग्नु पऱ्यो नि तपाईँलाई। पातलो मान्छे अलिकति हल्लै चकिहाल्छ।
त्यो भन्दा नि होइन, धेरै मुखबाट म बचिरहेको छु कि।
ए। म त मामा घोप्ट्या घोप्टे गर्नुभयो, दुई शब्द जाछ नि त मामालाई।
मामा, दुई चार शब्द केही भन्नुहोस्। भोलि गएर तपाईँ मऱ्यो भने पैसा मैले कति आउँछ आउँछ। अनि अहिले त टिकटकले मामा पछि पछि पैसा।
अँ।
मान्छे मऱ्यो नि पैसा। काट्यो नि पैसा मामा।